ज्वाइँ चेलीको तर्फबाट अनि म दुर्लुङ्गेको तर्फबाट यो वर्षाकै सर्वाधिक लामो रात र सबैभन्दा छोटो दिन पुष 15 अर्थात् यो तमु लोसारको यहाँहरू सबैलाई मेरो आशीर्वाद। यहाँ बोलाइदिनु भएकोमा आभारी छु, खुसी छु। पञ्चासे सेवा समितिले यसरी मलाई यहाँ बोल्ने मौका दिनुभयो। यो परिप्रेक्ष्यमा भन्दाखेरि आज र अहिलेको सन्दर्भमा भन्दाखेरि पञ्चासे र दुर्लुङ बिचको दूरीलाई यहाँहरूले अहिले सङ्गम स्थल बनाइदिनु भयो, यहाँहरूले बोलाइदिनु भयो, यत्रो अभिभार दिनुभयो, मलाई दुई शब्द बोल्ने मौका दिनुभयो। यस परिप्रेक्ष्यमा यहाँहरूलाई मेरो शुभकामना छ। यो बाघवर्गलाई यो वर्षमा हामीहरू स्वागत गर्छौँ, ताकि यस मानेमा यो वर्षमा तपाईँहरूलाई हिँड्दा ठेस नलाग्ने, बस्दा केस नझर्ने, इष्टमित्र देवपित्र सबै दाहिने होउन् भनेर नै हामी उहाँहरूलाई स्वागत गर्छौँ र मेरो पनि अहिलेको यो बाघवर्गलाई शुभकामना छ। धन्यवाद।
शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन सीता म्याडमलाई पनि म हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका समस्त दाजुभाइ दिदीबहिनी तथा छोरा बुहारी भान्जा भान्जी सबैलाई यो हाम्रो नयाँ वर्षको लोसारको शुभकामना, साथै 2010 सालको पनि यहाँहरूलाई धेरै धेरै शुभकामना छ। यो नयाँ वर्षले सबैलाई राम्रो होस्, सुख समृद्ध होस्, सुख शान्ति होस्, यही कामना गर्दै म मेरो दुई शब्द यतिमै टुङ्ग्याउँदछु। ल, धन्यवाद।
धन्यवाद म्याडमलाई। काजी गुरुङलाई पनि म हार्दिक अनुरोध गर्दछु। काजी दाई।
तपाईँहरू सबैलाई नमस्कार प्लस धन्यवाद हाम्रो तिलक भाइलाई। आज हाम्रो तिलक भाइले यसरी मलाई माइक दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम हाम्रो हङकङको हाम्रो पञ्चशी परिवारको सबैभन्दा वयोवृद्ध हाम्रो चक्र दाई, तपाईँलाई नमस्कार। प्लस सबै मान्नुपर्ने बाबा आमा दाई भाउजू दिदी बहिनी सबैहरूलाई मेरो तर्फबाट नमस्कार। आज हामी यसरी किन जम्मा भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ पञ्चशी सहयोग समिति भनेको अहिलेभन्दा धेरै वर्ष पहिला चाहिँ गठन भइसकेको समिति हो र योभन्दा पहिला हाम्रो चाहिँ धेरैचोटि चाहिँ बिबिक्यू अलिकति चाहिँ बाहिर बाहिरै कार्यक्रम भएको हुनाले आज यसरी के अरे यो तरिकाले चाहिँ माइकमा बोल्ने सुविधा त्यति पाउने थिएन हैन। आज चाहिँ यहाँ चाहिँ अब यो अलिकति राम्रै रेस्टुरेन्टमै भएको हुनाले तपाईँहरूको अगाडि यसरी बोल्न पाएँ। तपाईँहरूलाई सबैजनालाई मेरो तर्फबाट प्लस पञ्च सहयोग समिति प्लस पर्वत मञ्चबाट तपाईँहरूलाई चाहिँ Chinese New Year, coming Chinese New Year, आउँदो चाइनिज न्यु इयर अनि त्योभन्दा पहिला हाम्रो लोसार सबैको के भन्ने अब सबै चाडपर्वको तर्फबाट तपाईँहरूलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद। तपाईँहरू यसरी आइदिनु भयो यहाँ यो ठाउँमा। प्लस नमस्कार मेरो तर्फबाट पञ्चशी सहयोग समिति पर्वत मञ्च सबैको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद। र अनि एउटा कुरो चाहिँ अब के भन्नु पर्यो भन्दाखेरि हङकङ अलिकति चाहिँ बिजी, अलिकति चाहिँ अब सबैजना आफ्नो आफ्नो काममा बिजी व्यवस्था भएको ठाउँमा तपाईँहरूले हाम्रो चाहिँ पञ्चशी सहयोग समितिलाई तपाईँहरूले चाहिँ पालन गरेर आइदिनु भयो। कतिजना हाम्रो चाहिँ आफ्नो मेम्बर मात्र नभइकन इष्टमित्र अब पर पाहुना चेलीबेटी तपाईँहरू आइदिनु भयो। तपाईँहरूको चाहिँ जुन आफ्नो गैरमय समयलाई दिएर ल आज हाम्रो चाहिँ पञ्चशीको पार्टी रहेछ भनेर तपाईँहरू आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। म प्लस हामी सबैको तर्फबाट खासै म पनि त्यति धेरै बोल्न त आउँदैन हैन, बोल्दा केही मिस्टेक भयो होला, त्यसको लागि I am very very sorry हैन। मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै माफ, तपाईँहरूको तर्फबाट धेरै धेरै माफी माग्न चाहन्छु। ओके, जय पञ्चाश्री।
धेरै धेरै धन्यवाद काजी दाईलाई। अब हामी हाम्रो स्कुले भाइ बहिनीहरूलाई उहाँलाई हामी सम्मान गर्छौँ, उहाँलाई हौसला प्रदान गर्नेछौँ। मैले अघि नै विद्यार्थी भाइ बहिनीहरू आठजनाको नाम यहाँ प्रस्तुत गरिसकेँ। यसमा कोही छुटपुट भएको खण्डमा हामीलाई नाम उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विद्यार्थीहरूलाई तयारी भएर बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस क्रममा बहिनी अभिना गुरुङलाई म स्टेजमा निम्ताउँछु। म उहाँको बारेमा दुई शब्द भन्न चाहन्छु। उहाँले एडमिनिस्ट्रेसन भन्ने सब्जेक्टमा ग्रेजुएसन, डिप्लोमा अथवा ग्रेजुएसन गर्नुभएको हो। आजको दिनमा उहाँले ग्रेजुएसन गरेर अहिले फ्रेस उहाँ भर्खरै त्यो कार्यक्रमबाट यता आउँदै हुनुहुन्छ समयको अभावमा। यो क्यारिटस युनिभर्सिटीबाट उहाँले ग्रेजुएसन गर्नुभएको। उहाँलाई सम्मान गरिदिनु हुन हाम्रो समाजका वयोवृद्ध र ठुलो मान्छे आजको कार्यक्रमको प्रमुख अतिथि श्री चक्रबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी कुसुम गुरुङ र मिसुम गुरुङलाई पनि म स्टेजमा बोलाउँछु। उहाँलाई सम्मान गरिदिनु हुन पछि कृष्णलाई पनि म स्टेजमा निम्ताउँछु। र अध्यक्ष कुमार दाईलाई म उहाँहरूलाई गिफ्ट प्रदान गरिदिनु हुन पनि अनुरोध गर्दछु। सम्मानको क्रममा स्वर्णिका गुरुङलाई म स्टेजमा आमन्त्रण गर्दछु। उहाँलाई खाता लगाएर सम्मान गरिदिनु हुन देवकुमारी आमालाई म हार्दिक अनुरोध गर्दछु। गौरवलाल गुरुङ विद्यार्थी भाइ गौरवलाल गुरुङलाई म स्टेजमा निम्ताउँछु। भान्जी एलिसा र एलेक्स भान्जालाई पनि म यहाँ बोलाउँछु स्टेजमा। एलिसा र एलेक्स भान्जा र भान्जीलाई पनि उहाँलाई खाता लगाइदिनु हुन हितमान बाबालाई म बहिनीलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबिन गुरुङलाई पनि म स्टेजमा निम्ताउँछु। विद्यार्थी भाइ सबिन गुरुङ।
हामीसँग नाम उपलब्ध भएको विद्यार्थी भाइ बहिनीहरू 9 जना यति मात्रै हाम्रो जानकारीमा आयो। अब बाघवर्ग, यो वर्षमा बाघवर्ग हुनेलाई हामी सम्मान गर्नेछौँ। अरूलाई हामी अब सम्मान गर्नेछौँ। यो वर्षको बाघवर्ग म श्री काजीदालाई म स्टेजमा निम्ताउँछु। उहाँ बाघवर्ग यो वर्ष 36 वर्ष पुग्नुभयो क्यारे। काजी दाई त्यता बस्दिनु भन्नको लागि निर्मला गुरुङ, भगवत गुरुङ, भगवती गुरुङ, ज्योति गुरुङ, नविता गुरुङ र निर्मला गुरुङलाई तयारी भएर बस्दिनको निम्ति हार्दिक अनुरोध गर्दछु। र नरबहादुर खड्का दाईलाई पनि म स्टेजमा निम्ताउँछु। निर्मला गुरुङ म स्टेजमा निम्ताउँछु खाता लगाएर सम्मान गरिदिनको लागि।
सबैलाई नमस्कार है।
निर्मला गुरुङ स्टेजमा आइदिनु पर्यो। भगवती गुरुङ, ज्योति गुरुङ, नविता गुरुङ, विमल गुरुङ उहाँ सम्पूर्णलाई स्टेजमा आइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। निर्मला गुरुङलाई म स्टेजमा निम्ताउँछु खाता ग्रहणको निम्ति।
देशबाट टाढा भएर, देशबाट टाढा भएर लोसार आयो, लोसार आयो, लोसार
खाता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
लिएर जन्म नेपाली भूमिमा परदेशमा जीवन काट्दैछौँ।
हामीसँग अब सबै कार्यक्रमहरू सकिसकेको छ। खाना तयार भइसकेको हुनाले सम्पूर्ण महानुभावहरूलाई खाना ल्याइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ आउनुहुने तपाईँ सम्पूर्ण महानुभावहरू, पञ्चायत सहयोग समितिका महानुभावहरू, अतिथि महानुभावहरू, हाम्रो चेलीबेटीहरू, विद्यार्थी भाइ बहिनीहरू, अरू सम्पूर्ण महानुभावहरूलाई यस समाजका वयोवृद्ध सबैभन्दा ठुलो मान्छे र यस कार्यक्रमको प्रमुख अतिथिले यहाँहरूलाई आज लोसारको शुभकामना दिनुहुनेछ।
पञ्चायत समितिका सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनी आतिथ्यहरूलाई मेरो तर्फबाट नयाँ वर्षको शुभकामना र लोसारको पनि शुभकामना। धन्यवाद।
अब हामी कार्यक्रम अन्त गर्ने अवस्था तयारीमा छौँ। अब कमल दाई आजको कार्यक्रमको सभापतिले आजको कार्यक्रमको औपचारिक कार्यक्रमको विसर्जन गर्नुहुनेछ।
धन्यवाद सचिव तिलक भाइ। आज यस पञ्चायत सहयोग समिति हङकङको वार्षिक सम्मेलनको उपलक्ष्यमा म लगायत यस पञ्चायत सहयोग समितिको तर्फबाट 2010 तथा तमु लोसार तोलो बाघवर्गको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो पञ्चायत सहयोग समितिको वार्षिक भेला 10औं साल पुरा भएर 11औं सालमा चाहिँ हिँड्दैछ र आज यस पञ्चासी सहयोग समितिको वार्षिक भेलामा आउनुभएका सम्पूर्ण चेलीबेटी तथा सम्पूर्ण सदस्य महानुभावहरूमा यस पञ्चासी सहयोग समितिको तर्फबाट र म स्वयंको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हङकङ जस्तो समयको असाध्यै नै अभाव भएको ठाउँमा पनि तपाईँहरू सबै आफ्नो अमूल्य समयलाई निकालेर आफ्नो बिदालाई लिएर यहाँ हाम्रो यस पञ्चासी सहयोग समितिको वार्षिक भेटघाट कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म लगायत यस पञ्चासी सहयोग समितिको तर्फबाट धेरै धेरै आभारी छु। साथै अब हाम्रो यस पञ्चासी सहयोग समितिको वार्षिक भेलाको उपलक्ष्यमा हाम्रो यस वार्षिक भेलाको उपलक्ष्यमा हाम्रो यस तमुटो लोसारको उपलक्ष्यमा पनि तपाईँहरूको सम्पूर्ण परिवारमा हार्दिक सुख शान्ति एवं मङ्गलमयको शुभकामना व्यक्त गर्न चाहन्छु। र म खासै धेरै अब चाहिँ धेरै समयहरू चाहिँ लिन चाहदिनँ। यति भन्दै मेरो सानो दुई शब्द यहाँ नै टुङ्ग्याउँछु। धन्यवाद।
अब नाचौँ है हामी सबै। आजको यो हाम्रो भोजमा हाम्रो चेलीबेटीहरूले हामीलाई केही पेय पदार्थहरू ल्याइदिनु भएको छ यो जाडोको समयमा। विजय बहिनीबाट जयन्ती, सान्तना, अन्जु, हाम्रो चार चेलीबेटीहरूबाट हामीले शुभकामना। यसको साथसाथै उहाँहरूलाई यो सांस्कृतिक कार्यक्रममा हामी सबैसँग नाचेर रमाइलो गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। तर केही समयपछि अबको प्रस्तुति हामी सुरुमा सुनिताको एउटा राम्रो नाच हेरौँ।